नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्र पौडेल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, बागलुङ क्षेत्र नम्बर 2 बाट निर्वाचित। उहाँसँग आज म समग्रमा सम्पन्न भएको उपनिर्वाचन, त्यसको परिणाम, तत्पश्चात सरकारबारे उहाँहरू जस्तो मान्छे के सोच्नुहुन्छ, किनभने जनजीविका, राष्ट्रियता यी यावत विषयलाई उहाँहरू प्राथमिकताका साथ पार्टीमा राजनीतिक क्रियाशीलता दर्शाएदेखि नै निरन्तर त्यो विषय उठान गरिरहनुभयो। मुलुकको पछिल्लो अवस्था हेर्दा राष्ट्रियताको सवाल उप पनि प्रश्न छ। जनताको जीवनस्तर खस्कँदै गएको, विदेश जानुपर्ने बाध्यात्मक अवस्था, त्यसबाट विमुख हुनुपर्ने स्थिति नरहेको समस्याग्रस्त अवस्थामा समग्र नेपाल छ। अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक राजनीति बाहिरबाट यसो सरसर्ती हेर्दा त्यो आन्तरिक कति समस्याग्रस्त अवस्थाबाट नेतृत्व पङ्क्ति गुज्रेका होलान् भन्ने बुझ्न सकिन्छ। यो तीन चारवटा विषयलाई म केही सूचनामूलक ढङ्गले, केही विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
म अब प्रारम्भ कहाँबाट गरेँ भने उपनिर्वाचनबाटै गरेँ। यो उपनिर्वाचनमा मेरो दृष्टिकोणमा अलिक विचित्रको तस्बिर देखा पर्यो। तपाईँको कार्यकारी पार्टीको कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन आधार क्षेत्रमा चितवनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले गुमायो। तिनैवटा क्षेत्र, त्यो भलै त्यो सानो चुनाव हो, तर उहाँको लोकप्रियताले त्यहाँ काम गरेको, अर्थात् उहाँ अलोकप्रिय हुनुहुन्छ है भन्ने सन्देश जुन हाइटको प्रचण्ड पछिल्लो त्यस्तो देखायो। धरान लाल किल्लाको रूपमा मानिसहरू बुद्ध थिए, पूर्व क्षेत्रको धरान कम्युनिस्टहरूको चाहिँ अखडा हो भनेर त्यसरी बुझ्थे। त्यहाँ पनि मेयर जस्तो महत्त्वपूर्ण एउटा पद नेपाल कम्युनिस्ट पार्टी नेकपाले गुमायो। तेस्रो भक्तपुर, यो पनि एउटा चर्चाको विषय छ, त्यो पनि लाल किल्लाको रूपमा बुद्ध थिए, त्यहाँ पनि गुमायो। फेरि अर्को गजब, कतिपय काङ्ग्रेसले जितेको ठाउँमा तपाईँहरूको विजय भएको छ। यो विचित्रको जो जनतामा यो दुवै पार्टीलाई के रूपमा जनताले बुझे भन्ने तपाईँले अर्थ लगाउनु, उपनिर्वाचन उप तपाईँको मूल्याङ्कन सुनौ न, यससँग जोडिएको केही कुरा पनि म थप्छु, थप विषय उठान गर्छु कृपया।
अब यहाँले यो निकै मिनी जनमत सङ्ग्रहको रूपमा नेपाली जनताले बुझेको चुनावको चर्चा गर्नुभयो। म नेकपामा आबद्ध भएको त्यसको एउटा जिम्मेवार सदस्यको हैसियतले यो परिणाम मैले ठिकै मान्छु। यस अर्थमा कि डबल सिट नेकपाले जितेको छ। कतिपयको आकलन के थियो भने यो चुनावमा 100मा 100 चाहिँ सबैतिर नेकपाले जित्छौँ भन्ने थियो। त्यस्तो हुँदैन। यो प्रतिस्पर्धामा जनताले कहीँ न कहीँ अझ नेपालको पृष्ठभूमि र इतिहास यो पछिल्लो 20 वर्षको हेर्दा खास गरी सरकार विपक्षीलाई पनि कहीँ न कहीँ जनताले तुरुन्तै रिजल्ट नपाएको सत्ता पक्षको तर्फबाट पृष्ठभूमिमा विपक्षीलाई पनि खोज्ने गरेको पृष्ठभूमिमा यो चुनाव भएको छ। यो चुनावमा कहाँ कहाँ गुमे, कहाँ कहाँ प्राप्त भए यहाँले भनिहाल्नुभयो, तर डबल सिट चाहिँ नेकपाले जितेको छ। त्यसकारणले यो नेकपाको कतै जनाधार खस्कियो छ कि भन्ने जुन आम टिप्पणी थियो त्यसलाई यसले अझै पनि जनता नेकपाको पक्षमा छन् भन्ने कुराको पुष्टि गरेको छ। यहाँले जो एक दुईवटा विशिष्ट ठाउँको कुरा गर्नुभयो, खास गरी धरान, चितवन, भक्तपुर, होइन, अब यो पनि के हो भनेदेखि चाहिँ प्रचण्ड लिडरसिप भएको हुँदाखेरि कसरी कमजोर पार्न सकिन्छ भनेर टिप्पणीको रूपमा चितवन लियो र यहाँले भने जस्तै निकै केही समय पहिले अर्कै प्रकृतिका मान्छेले अहिलेको सरकार प्रचण्डको आलोचना गरेर गतिविधिहरू गरेको ठाउँ थियो त्यो।
लाक्षणिक रूपमा मान्छेले अलि चर्चा गरिरहेछन्, त्यो
त्यसले पनि केही न केही प्रभाव पारेको होला, समीक्षा त त्यहाँको पार्टीले गर्ला, तर अब फेरि पनि सहज रूपमा त्यहाँ बुझियो, हामीले जितेकै ठाउँ हो, जित्न सकिन्छ, के फरक पऱ्यो र भनेर पार्टी पङ्क्तिले अलिक सहज रूपमा स्वाभाविक रूपमा बुझेको हुँदाखेरि अर्को पक्षका साथीहरू त्यहाँ जित्नुभयो। त्यही कारणले प्रचण्डको लोकप्रियता पनि सिद्धियो, नेकपाको पनि सिद्धियो भन्ने निष्कर्ष निकाल्ने भनेको यो सही कुरा होइन। अब दोस्रो कुरा, यो कुरा पनि यो चुनावले पुष्टि गर्यो कि नेकपा र नेपाली काङ्ग्रेस बाहेकका अरू शक्तिहरू अब नेपालमा निकै कमजोर साबित भए भन्ने कुरा यसले पुष्टि गर्यो। विभिन्न प्रकारको होहल्ला गरेर अब यी दुइटै पार्टी काङ्ग्रेस र कम्युनिस्ट बुढा भए, थोत्रा भए, हामी चाहिँ अर्कै केही गर्छौँ भन्ने एक थरी अलि पुराना, यिनले केही पनि गर्न सकेनन्, त्यस कारणले हामीले चाहिँ हिन्दू संस्कृति संस्कारलाई पुनर्जीवित गरेर अर्कै प्रकारले हाम्रो विकल्प दिन्छौँ भन्ने यी दुइटै शक्तिलाई परम्परागत यी दुइटै शक्तिलाई नेपाली जनताले रुचाएनन्।
परम्परागत
यो दोस्रो चाहिँ मैले बुझेको कुरा हो। तेस्रो चाहिँ काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी दुईटा पार्टी छन्, यी दुईटा पार्टी निकै प्रतिस्पर्धा छन् भन्ने कुरा पनि यसले पुष्टि गर्यो। यहाँले अहिले दिनुभएको उदाहरण जनताको जनमत हो, आखिरी बाक्सामा हालेको मत काउन्ट गर्दा त्यो कुरा पुष्टि भयो। र अरू जित हार भएका ठाउँमा पनि निकै चाहिँ नजिक, कास्कीको अलिकति मानवीय संवेदना मृत्युको ठाउँमा भएको चुनाव हो। म पनि बागलुङको एउटा चुनावमा सहभागी भएर आएँ, झन्डै चाहिँ 20-25 दिन आफै सहभागी भएँ। निकै कठिन भयो कि त्यसले के देखाउँछ भनेदेखि नेकपाको विकल्पमा अरू कोही पनि होइन, कङ्ग्रेस चाहिँ साथसाथै छ है। र नेकपाले कहीँ न कहीँ गर्न सकेन भने त्यसको लगत्तै चाहिँ जनताले विश्वास गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो भन्ने कुरा चाहिँ राम्रोसँग पुष्टि गरे। त्यस कारणले एक पार्टीलाई अर्को पार्टीको सहकार्यको आवश्यकता पनि र चुनौती पनि यो निर्वाचनले थपिएको छ। यी तिनवटा कुरा मैले यो चुनावबाट महसुस गरेँ।
समग्रमा राष्ट्रिय रूपमा हेर्दा देश दुई दलीयतर्फ उन्मुख भएको, यो अलिक विरोधाभास जस्तो प्रश्न मैले यहाँलाई गर्न लागेँ। देश दुई दलीयतर्फ उन्मुख भएको तर मुलुकको जुन हविगत र नेपाली जनता जुन दुखी छन् यसको जिम्मेवार मूलत पछिल्लो समयमा झन्डै झन्डै 30-31 वर्षको डेमोक्रेटिक एक्सर्साइजपछि यही पक्ष नै मुलुकको राजनीतिमा हाबी रहेको, भलै तत्कालीन नेकपा माओवादी 62-63 पछि स्थापित भए पनि काङ्ग्रेस र कम्युनिस्ट 46 पछि निरन्तर रहेको, राष्ट्रियताको सवाल उप पनि प्रश्नहरू उठेको, मानिसको जीविका स्तर, जीविकोपार्जन, गरिबी, अभाव, अशिक्षा, पछौटेपन, विदेश गएर गुजारा गर्नुपर्ने जुन अवस्था छ यसको मूलत जिम्मेवार यही रहँदा तैपनि जनताले जुन मत दिन्छन् नि यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ बताइदिनुहोस् त।
अब यो ठिक यहाँले भनेको कुरा ठिक हो र केही समय पहिले म बेलायत गएको थिएँ।
यो अलिक विचित्रको देखियो,
बेलायतमा यो दुईटा दल मात्रै चाहिँ किन छन् भन्ने कुराको अलिकति बढी गहिरो गरी अरू पार्टी किन आउँदैनन् भनेर त्यहाँका पार्लियामेन्टकै साथीहरूसँग लोवर हाउस र अप्पर हाउसका प्रतिनिधिहरूसित हाम्रो अन्तर्क्रिया थियो, हामीले सोध्यौँ। जनताले नै त्यस्तै गरिदिए, लामो इतिहासदेखि नै जनताले त्यस्तै गरिदिए, त्यस कारणले यो भयो। अरू दल पनि छन्, अरू दलले जित्दैनन्, उठ्न नपाएर वा कुनै प्रकारले प्रतिस्पर्धा गर्ने वातावरण नपाएर होइन, पाउँदा पाउँदै पनि जनताले दुई दल मात्रै रोज्छ। हाम्रो परम्परागत रूपमा यसरी आयो भनेर त्यहाँ उहाँहरूले भन्नुभयो। अमेरिकाको पनि करिब करिब त्यस्तै प्रकारको चित्र हामी देख्छौँ,
टु पार्टी हाबी छ,
टु पार्टी सिस्टम। अब मैले नेपालको चाहिँ यो चुनावको यो अहिलेको चाहिँ पृष्ठभूमि हेर्दा पनि अब करिब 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 त्यसैतिर गएको मैले पाउँछु। र यसको एउटा कारण मात्रै के हो भने राजनीतिमा समर्पित दुःख कष्ट गर्ने, मेहनत गर्ने व्यक्ति र व्यक्तित्वहरू भनेको कम्युनिस्ट र काङ्ग्रेसमा छन्। अब अरूले रहर गरेर त भएन, लामो इतिहास छ, त्याग छ, दुःख कष्ट गरेका छन्, तलसम्म मेहनत गरेका छन्, ढङ्ग पुगे पनि नपुगे पनि जनताले अर्कै कुरा भइदिए हुन्थ्यो भनेर खोज्दा खोज्दै पनि देशको जिम्मेवारी घुमिफिरी उनीहरूले लिन परेको छ। यदि यो पछिल्लो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पुराना पार्टीले पुरानो प्रणालीको अन्त गरे, अब विकास र समृद्धिको निम्ति अर्कै शक्ति चाहिन्छ भन्ने कुरातिर जनता गएको भए अर्को शक्ति आउँथ्यो। कोसिस गरे धेरैले, धेरैले कोसिस गरिरहेका छन् अहिले पनि, तर त्यो चाहिँ कामयाब हुन सकिरहेका छैन। मैले फेरि पनि भन्न चाहन्छु कि जनताले हिजो परिवर्तनको पक्षमा उभिएर दुःख कष्ट मेहनत गरेका पार्टीहरूप्रति नै आलोचनाका बावजुद पनि अहिले त्यति राम्रो प्रशंसा छैन। अहिले पनि चिया पसलमा गएर सोधियो भने दलहरूप्रति नकारात्मकै छ, तर फेरि भोट त उनीहरूलाई हाल्छ, अर्को मान्छे त खोज्दैन उसले।
नकारात्मक कुरा मात्रै सुन्न।
त्यस कारण त्यसको के हो भनेदेखि जनतासित उनीहरूको संरचना, पार्टीका कतिपय कुराहरू चाहिँ निकै जोडिएका छन् र अहिले पनि उनीहरूले स्वामित्व लिएका छन्। अहिले पनि कि त प्रचण्ड, कि त केपीजी, कि चाहिँ मैले उदाहरणलाई भन्न खोजेको शेरबहादुरजीले नै राष्ट्रियताको प्रश्न होस् कि जनतन्त्रको प्रश्न होस् कि शान्ति प्रक्रियाको प्रश्न होस् कि यी सबै कुराको जिम्मा र अपनत्व लिनुपर्ने स्थिति छ। अब यो अलिकति दुईटै चरणको आन्दोलनको नेतृत्व गरेको पाइँदैन। जस्तो चीन एउटा चरणको अधिकार प्राप्तिको मुक्तिको निम्ति माओले गर्नुभयो भने पछिल्लो पङ्क्तिले विकास र समृद्धिको नेतृत्व गर्यो। हुनुपर्ने त्यस्तो थियो, तर यहाँ दुइटै चरणको नेतृत्व त्यही एउटै पुस्ताले गर्नुपर्ने, त्यसो भएर पनि गज्याङ मज्याङ भएको छ। चाहिएको छ नयाँ गति, नयाँ विकास, अलिकति नयाँपनसहित देशको विकास र समृद्धिको पछिल्लो परिस्थितिको नेतृत्व गर्नुपर्ने आवश्यकता छ। तर बाध्यता चाहिँ कस्तो भयो भनेदेखि उनै साथीहरूले नेतृत्व नगरी नहुने, अब अरू आउन नसक्ने जुन प्रकारको स्थिति बनेको छ, यो कारणले पनि सम्भवतः यहाँले भने जस्तै टु पार्टी सिस्टमतिर अलिअलि जान खोजेको महसुस गरिन्छ।
यो अलि खतरा होइन, किनभने काङ्ग्रेस र कम्युनिस्टको कस्तो देखिन्छ भने एकदम हार्दिकता, समीपता, निकटता अनि अप्ठ्यारो पर्यो भने दुइटै मिलेर बाँडीचुँडी खाउन भन्ने भागबन्डा भएको इतिहास पनि त्यस्तो छ। यो दुइटै पार्टी मिल्दै सँगै हिँड्दै गएको, खास प्रतिपक्षी पनि नभएको, सरकारले पनि त्यो ढङ्गले प्रहार प्रमुख प्रतिपक्षलाई नगरेको, यो जनता पिस्ने, मुलुकप्रति काहीँ न काहीँ गद्दारी हुने, किनभने रियल समस्यालाई प्रमुख प्रतिपक्षले पनि उजागर गर्न सक्ने, जस्तै कालापानीको विषय जो अहिले आइरहेको छ, प्रमुख प्रतिपक्षको त्यो घाँटीमा ठुलो हड्डी गरेर अड्केको देखिन्छ। सरकार भन्छ काम के गरिरहेछ त्यति पारदर्शी छैन। यसरी हेर्दा जनता पिसिने, मुलुक अप्ठ्यारो अवस्थामा जाने, एक दुई यसैसँग जोडे मैले। तर 2 नम्बर प्रदेशमा त तपाईँहरूको पकड फेरि पनि छैन भन्ने सन्देश गएको छ। यो के, यो कतिपय मानिस उत्तरतर्फ बस्ने मानिसहरू त्यो खतरनाकको रूपमा सङ्केत गर्छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो यहाँले भनेको पहिलो श्रृङ्खलाको कुरा खास गरी प्रतिपक्षले अलि सशक्त आवाज उठान कि भन्ने कुरा मलाई लाग्दैन। सकेसम्म सरकार पक्षलाई कमजोर बनाउन र सरकार पक्षका कमजोरीहरूलाई खोजेर ठोकेर आफ्नो उपस्थिति जनताको बिचमा हामी छौँ है भन्ने कुरा देखाउन अधिकतम कोसिस गर्नुभएको छ। उदाहरणको निम्ति म अन्तत गएन, अहिले चाहिँ निर्वाचनका क्रममा शेरबहादुरजी जानुभयो त्यहाँ, रामचन्द्रजी जानुभयो, कृष्ण सिटौला जानुभयो, गगन थापा जानुभयो, युवा प्रदीप पौडेल जानुभयो, त्यसपछि गएर केन्द्रीय सदस्य शङ्कर भण्डारी जानुभयो र यति धेरै काङ्ग्रेसको साथीहरू नेताहरू जानुभयो र सरकार पक्षको आलोचना र भण्डाफोर गर्नुभयो गाउँ गाउँमा। त्यो उहाँहरूले नगरेर होइन, तर फेरि पनि केही चलेन। म चाहिँ वास्तवमा सिनियर नेताको हिसाबले भन्नुहुन्छ म एक्लै थिएँ। प्रचण्डजी र विष्णु पौडेलजीले गएर एक दिन सम्बोधन गर्नुभयो, अरू बाहिरको मान्छे हामी कोही गएनौँ। मैले बागलुङमा थिएँ, मैले उदाहरण दिन खोजेको।
बागलुङको कुरा गरेँ।
अब प्रतिपक्षले कोसिस चाहिँ गरेको छ, तर फेरि पनि वामपन्थीले आफ्नो अडानदेखि नै राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा विगतमा लामो आन्दोलनमा आफूलाई सरिक र सहभागी बनाएको हुँदाखेरि जतिसुकै आलोचना गरे पनि एउटा ठुलै जनमत नेतासित रिस उठे पनि वामपन्थी छ, नेतृत्वसित चाहिँ काम कार्यशैलीप्रति चाहिँ असन्तुष्ट भए पनि त्यहाँ मेयर गाउँपालिका अध्यक्षसित जङ चले पनि जनमत चाहिँ बिग्रिएको छैन। त्यस कारणले यहाँले भने जस्तै मधेसको कुरासित जोडेर हेर्दाखेरि पनि दोस्रो श्रृङ्खला यहाँले जो राख्नुभयो, नेकपा नै पहिलो पार्टी छ आजको दिनमा। अब कसैले भोलि एकता गरेर चुनावी गठबन्धन गर्यो भने परिणाम आउला, तर अहिले पनि जनमत हेर्नुभयो भने, अहिले पनि 2 नम्बर प्रदेशको समग्र जनमत हेर्नुभयो भने नेकपा नै अगाडि छ। त्यस कारणले नेकपा खस्क्यो भन्ने कुरा होइन, तर पहाडतिर भन्दा पहाडतिर पनि धरान त मधेसी समुदाय बस्ने ठाउँ होइन, त्यहाँ पनि चाहिँ एउटा ठुलै शिक्षा हो। भित्री मधेसी चितवन यहाँले भनिसक्नुभयो, मधेसी समुदाय बस्ने ठाउँ होइन त्यो, अलिअलि चौधरी समुदायहरू छन्, पहाडी नै बढी चाहिँ अत्यधिक जनसङ्ख्या भएका ठाउँहरूमा पनि चुनौतीको रूपमा चाहिँ यो निर्वाचनले नेकपालाई समीक्षा गर्ने ठाउँमा फेरि पुर्याएको छ।
अब म तपाईँको ध्यान नि, यी सब चिज त छ, जनताले तपाईँहरूलाई मौका दिएको छ, त के मुलुक ठिक दिशातर्फ उन्मुख छ, जनता सुखी हुँदैछन्, ठिक मार्ग यो सरकारले पहिल्याएको छ, भरोसायोग्य अवस्था छ त? अनि प्रमुख प्रतिपक्षको साँचो मानेमा सशक्त भूमिका खरो ढङ्गले उत्रेको त्यस्तो लाग्छ तपाईँलाई?
अब यो खास गरी पछिल्लो पुस्तालाई मैले यहाँलाई इङ्गित गर्न खोजेको होइन, नेगेटिभ कुरा सम्प्रेषण गरेर नेपालमा केही पनि गर्न सकिँदैन, केही हुँदैन, यो देश चाहिँ सतीले सरापेको देश हो, पुरानो उखानहरू भनेर नेगेटिभ कुरा भर्ने एउटा पङ्क्ति छ।
कृपया।
र यहाँ चाहिँ सङ्घर्ष गर्न, यहाँ अलिकति मेहनत गर्न, कतिपय अनुकूलता र प्रतिकूलता दुइटैको सामना गर्न नसकेर पलायन भएको ठुलो हिस्सा छ।
ती सबैको टिप्पणी के छ भनेदेखि नेपाल बन्दैन, नेपाल बनाउन सकिँदैन, नेपालका नेताहरूले खतम पारे, कर्मचारी पनि खतम छन्, सिद्धियो भन्ने टिप्पणी गरेर निकै नेगेटिभ चाहिँ प्रचार गरेको मैले पाउँछु। म यो कुरालाई मान्दैन। मैले 10-20 वर्षको मैले यहाँलाई उदाहरण दिन्छु। म अस्ति आएँ, जहाँबाट सदरमुकाममा नागरिकता बनाउन आउनुको निम्ति 4 घन्टा लागेर आउनु पर्थ्यो र एउटा नागरिकता बनाएर त्यो ठाउँमा पुग्न 20 वर्ष पहिले 7 दिन लाग्थ्यो। र त्यही ठाउँमा कालो पत्रे बाटोमा गाडी चढेर 3 घन्टामा म सदरमुकाम आएँ। र मैले उदाहरण दिन खोजेको र खास गरी यातायातको क्षेत्रमा तीव्र गतिमा भएन, विकास हुँदै गएको छ। अब सञ्चारको क्षेत्रमा निकै चाहिँ गरिब छ, भाङ्रा लगाएर हिँडिरहेछ, तर उसको हातमा मोबाइल छ, उसले नेट हेर्छ, फेसबुकमा सामाजिक सञ्जालमा उसले आफ्नो प्रतिक्रियाहरू चाहिँ दिइरहेको छ। त्यसको साथसाथै चाहिँ अरू कतिपय भौतिक पूर्वाधारका कुराहरू एकपछि अर्को गरी बन्दै गएका छन् र प्रायः सबै गाउँहरूमा यो केन्द्रीय प्रसारण लाइन, विद्युतको लाइन चाहिँ गाउँघरमा तीव्र गतिमा छिर्दैछ। पोखरा एयरपोर्ट पसेँ म, तीव्र गतिमा त्यो एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ। अस्ति एउटा प्रसङ्गमा म यही चुनावको सिलसिलामा भैरवा पुगेको थिएँ, भैरवको एयरपोर्ट चाहिँ तीव्र गतिमा बन्दैछ। अब फास्ट ट्र्याक, यहाँको सुरुङ मार्ग अहिले पनि तपाईँले यहाँले हेर्नुभयो भनेदेखि खास गरी कलङ्कीदेखि उपल्लो खण्ड यो चाहिँ निर्माणको निम्ति भने तीव्र गति यहाँ रुखहरू काटिएको छ, देशैभरि डोजर चलेका छन्। यसले चाहिँ के देखाउँछ भनेदेखि आर्थिक वृद्धि र विकासको गति बिस्तारै बिस्तारै ट्र्याक लिँदैछ। यो 5 वर्ष भनेको हामीले गति लिने मात्रै हो। त्यस कारणले पूर्वाधारका कामहरू बिस्तारै बिस्तारै बन्नेतिर गइरहेका छन्, अरू चाहिँ झैझगडातिर छैन। अब ठेक्कापट्टा ठेकदारले गर्ने कामहरू, हाम्रा चाहिँ कतिपय प्राविधिक काम गर्ने तरिकाहरू, इन्जिनियरिङ प्रणालीहरू निकै पुरानो छ र ढिलो भएको छ, तर काम चाहिँ बिस्तारै बिस्तारै निर्माणका कामतिर अगाडि बढेको छ। यहाँले भने जस्तै चाहिँ निकै हामीले सच्याउनु पर्ने भनेको रोजगारी सिर्जना हो। पूर्वाधार बिस्तारै बन्दै गयो, गाउँमा बिजुली गयो, बाटो गयो, पानी गयो, युवा छैन, घर चापी लाएर खाली छ। मैले एकजना व्यापारीलाई सोधेँ, तपाईँले यो कोदो कहाँबाट ल्याउनुहुन्छ भन्दा लामो नहोस्, उहाँले वीरगन्जबाट कोदो आउँछ भन्नुभयो। वीरगन्जमा त कोदो फल्दैन मधेसमा त, अनि त्यो विदेशबाट आएको कोदो रहेछ हेर्नुहोस्, त्यो कोदो पहाडमा गएको छ। अब त्यहाँका युवाहरू, त्यहाँका चाहिँ जनसमुदायहरू आजभन्दा 20 वर्ष पहिलेको हिसाब गऱ्यौँ भनेदेखि त्यो उत्पादन त्यही हुन्थ्यो। आज त्यो जग्गा खाली छ, बाँझो छ, युवाहरू बाहिर गएछ। त्यस कारणले अब यो कसरी सच्याउने, यो सरकारको पनि जनताको पनि नागरिकको पनि सामूहिक चुनौती हो। अब राज्यलाई मात्रै गाली गरेर पनि भएन, जनतालाई राज्यले काम गरेन भनेर पनि भएन। यो तारतम्यता मिलाएर रोजगारी सिर्जना गर्ने कुरा बाँकी छ। काउली सोध्यौँ, काउली कहाँबाट आएको भन्दा भैरवबाट आएको भन्छ। काउली त त्यहाँ त राम्रो उत्पादन हुन्छ। त्यस कारणले अब यो अलिकति चाहिँ रोजगारमा जनतालाई जोड्ने कुरा, खास गरी कृषिजन्य वस्तुहरू र सम्भावना भएका वस्तुहरूमा पनि जनतालाई जोडेर लिएर जाने कुरामा प्रोत्साहन गर्ने काम राज्यले गर्न सकेका छैन। अब यो पूर्वाधारको कामसँगै अब ती कामहरूमा राज्यले जनतालाई प्रोत्साहन गरेर बाहिर होइन हामी गर्न सक्छौँ है भन्ने कुराको प्रत्याभूति दिलाउन बाँकी छ। र यसैसित जोडिएर चाहिँ व्यापार घाटा नेगेटिभ भनेको, व्यापार घाटा हामीले चाहिँ उत्पादन कम भएपछि त व्यापार घाटा स्वतः चाहिँ त्यहाँ नेगेटिभ देखिन्छ। त्यस कारण यी दुईवटा कुरा सच्याइयो भने समग्रमा चित्र प्रस्तुत गरे जस्तो खत्तम भयो देश, बर्बाद भयो जस्तो मलाई लाग्दैन। सुन्दर देश छ, बनाउन सकिन्छ, बनाउनुपर्छ र प्रत्येक नागरिकले मेरो दायित्व यो देश बनाउने हो र राज्यलाई पनि आलोचना गर्ने नपुगेका ठाउँमा र मेरो पनि यो भूमिका हो भनेर 10 वर्ष सङ्कल्प गर्ने हो भने 10 वर्षमा यो देश बन्छ। त्यो सङ्कल्पको आवश्यकता छ। यहाँले भने जस्तै राजनीतिक नेतृत्वले, सरकारले त्यो सङ्कल्प नागरिकलाई प्रत्याभूत दिलाउन सकेका।
अब भने तपाईँले भनेको कुरामा त्यसमा मैले विमति जनाइनँ, अर्थात् मैले वाद विवाद गर्न चाहिनँ। रेमिटेन्सको कुरा, नेपाल ऋणै ऋणमा डुब्दै गएको कुरा र डेभलपमेन्टको जुन फाउन्डेसन जुन छ यो कुनै भरोसाको गतिलो छैन। त्यो धराप जस्तो सडकहरू बनेका छन्, धराप जस्ता छन्, मान्छे दिनौँ मरेका मरै छन्, अनि करप्सनको चरम रूप छ, राजनीतिक नेतृत्वप्रति फेरि नकारात्मक भाव छ है सर। त्यसमा तपाईँहरूले जो सन्तुष्ट हुने जुन कुरा छ, भोलि कुनै दिन जनताले त्यो देखाउन सक्छ, त्यो विषयलाई नि सम्बोधन हुन सकेका छैन। मैले यो विषय चाहिँ मैले यति नै राखेँ अघि, अब म तपाईँसँग अन्यत्र मोडिन्छु। यसका सारा बावजुद पनि यो जुन सरकार जुन ढङ्गले काम गरिरहेको छ, जुन ढङ्गका मन्त्रीहरू छन्, पुनर्गठन पनि भयो, अनि त्यो मूल्याङ्कनको विषय पनि, अनि कसरी नयाँ आए कसरी पुराना फालिए, त्यो बारेमा पार्टीभित्र ठुलो चरम एउटा वाद विवाद, छलफल, बहसको विषय भएको जस्तो देखिन्छ। तपाईँ चाहिँ के ठान्नुहुन्छ? किनभने मन्त्री परिषद पुनर्गठन पनि भयो, मूल्याङ्कनको आधार त्यसलाई खास आधार पनि बनाइएन भनेर भनिन्छ, जुन बाहिर आएको छ फल्नाको यति, फल्नाले यति काम गर्यो विविध मन्त्रीहरूका बारेमा, तर फालिए केही, केही फेरि नयाँ आए, के आधारमा आए, के आधारमा गए। यसले नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्व पङ्क्ति असाध्यै पूर्वाग्रही, कसैलाई कसैलाई समाप्त पार्ने, कसैलाई जबरजस्त उठाइदिने, यसरी गुट उपगुटबाट चलेको छ भन्ने सन्देश गएको छ। यसलाई के भन्नुहुन्छ नि?
अब यो पार्टीले समीक्षा गर्ला। आज पनि सचिवालयको बैठक हुँदैछ भन्ने सुनेको छु मैले, म त हिजो आएको हो।
प्रचण्डजी आफू कार्यकारी भएपछि पहिलोपटक सचिवालय बोलाउनु भयो,
मैले यो चाहिँ तपाईँले भनेको कुरामा सहमत छु। यो मन्त्रीमण्डल आज फेर्ने भोलि फेर्ने, नम्बर दिने, यसको नम्बर यति आयो उसको नम्बर यति आयो भन्ने कुराले मन्त्रालयमा मन्त्रीको कार्य सम्पादन र उसको विश्वसनीयताप्रति प्रश्नवाचक चिन्ह लाग्छ। र यो प्रधानमन्त्री प्रणाली भएको यो हाम्रो सिस्टममा, संविधानले गरेको सिस्टममा मन्त्रीलाई अङ्क दिएर सार्वजनिक गर्ने कुरा सही छैन।
ऊ अक्षम फेलको रूपमा गयो।
होइन, मैले भने म मेरै पार्टी हो, मैले त्यसै हो, मैले त्यसै त्यो गर्दा त्यो नम्बर चाहिँ दिएर यो फेल भयो ऊ फेल भयो भनेर बाहिर सार्वजनिक गर्ने त कसरी आयो किन आयो मलाई थाहा छैन।
अब त जनताले त्यस्तो अक्षमलाई कसरी भोलि रिकग्नाइज गर्ने? त्यो त समाप्त भयो त्यसको जीवन त।
प्रधानमन्त्री कार्यालयले जवाब देला, कार्यालयका साथीहरूले प्रधानमन्त्रीलाई के सुझाव दिनुभएको छ सम्माननीय प्रधानमन्त्रीलाई। तर त्यसले चाहिँ कोहीलाई प्रोत्साहन जस्तो एउटै क्याबिनेटमा, कोहीलाई चाहिँ कारवाही जस्तो, दण्डनीय जस्तो, अनि यति समयमा यसको यो नम्बर नआएको हुँदाखेरि फेरिन्छ भनेपछि कुन चाहिँ कर्मचारीले त्यो मन्त्रीको स्वामित्वलाई निर्देशनलाई मान्छ? त्यस कारण यसो गर्न हुँदैन थियो, हुँदैन। र मन्त्रीमण्डल पुनर्गठन गर्ने हो भने पनि त्यो फाल्टु, त्यो लागू नगर्ने प्रकृतिको नम्बरिङ गरेर बाहिर मान्छेलाई मनोवैज्ञानिक रूपमा गजेङ मजेङ गर्नुभन्दा ड्याममा पुनर्गठन गर्ने, त्यसपछि अब यो मन्त्रीमण्डलले चाहिँ यिनी कामहरू चाहिँ अगाडि बढाउँछ भनेर प्रस्ताव गरेर ड्याम ड्याम त्यो लिएर जाने गरेपछि कर्मचारीले पनि टेर्छन्, जनतामा पनि विश्वसनीयता हुन्छ। यो किस्ता किस्तामा चाहिँ हल्ला गरेर चाहिँ मन्त्रीमण्डलको कुरा गर्ने, यो आउँछन् ऊ आउँछन् भनेर मान्छेलाई प्रचार पनि गरिदिने, त्यसपछि गएर नम्बरिङ गरिदिने, उता कारवाही गर्ने जस्तो गर्ने जुन प्रकारको अलिअलि भर हो या नभर हो पार्टीमा समीक्षा होला, यो म्यासेज चाहिँ राम्रो म्यासेज होइन। यो सरकार 5 वर्षको निम्ति जनताले मत दिएर बनेको सरकार हो। यो सरकारले काम गर्दा गर्दै गर्न सकेन भनेर आलोचना खेप्ने कुरा खेप्नै पर्छ। यहाँले भने जस्तो मैले भने नि एउटा कुरा, नागरिकले अझै पनि सरकारले हामीलाई ढुक्कसाथ यसरी काम गर भनेर प्रत्याभूति बोध गरे होइन भन्ने कुरा जनताको मत बोलेको मैले। तर फेरि पनि 5 वर्षको निम्ति यो सरकार भएको र सकुशल सरकार नेपालको इतिहासमा भन्नुहुन्छ भने यस्तो सरकार मेरो आँखाले देख्न पाएको छैन। विश्वेश्वर प्रसादको पाला हामी जन्मेकै थिएनौँ, म त जन्मेकै थिएन।
15 सालमा म पनि थिएन।
त्यसपछिको सरकार कि त महेन्द्रले कु गरेर ल्याएको सरकार हो, दलीय सरकार होइन। दलीय सरकारमा यो सरकार सबभन्दा बलियो सरकार हो। यो सरकारले त त्यो काम गर्न सक्नुपर्छ नि त। सकोस्, मेरो शुभेच्छा छ। पार्टीले समीक्षा गरोस्, सकोस् र सक्नुपर्छ। अझै पनि झन्डै चाहिँ 3 वर्ष बाँकी छ। 3 वर्षमा 5 वर्षका समग्र समीक्षा गर्दाखेरि जनताका पक्षमा बोलिएका कुराहरू कमसेकम लागू गर्न खोजेको सरकार हो भन्ने कुरा म्यासेज दिन सक्नु पऱ्यो नि त। त्यो कुरा चाहिँ अझै लिडिङ कार्यक्रम गरेर गर्नुपर्छ भन्ने पक्षमा म छु।
पहिलो पटक पार्टीको सचिवालयको बैठक प्रचण्डले बोलाउनु भयो। लामो समयदेखि स्थायी समितिको पनि बस्न सकेको छैन, केन्द्रीय समितिको एकपटक पार्टी एकीकरण भएपछि बसेको छ, पोलिट ब्युरो गठन भएको छैन। अब यस सवाल उप तपाईँहरू के दृष्टिकोण राख्नुहुन्छ? किनभने कार्यकारी अध्यक्ष हुनुभयो प्रचण्डजी, ओलीलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्यले साथ दियो भने बाँकी अवधि उहाँले पुरा गर्ने भन्ने एकाले तपाईँहरू बिचको त्यो सहमति पनि बाहिर आएको छ। पुराना तत्कालीन नेकपा माओवादी र तत्कालीन एमाले भने जस्तै गरेर त्यस ढङ्गले नै त्यो सार्वजनिक भएको छ। यो अलिक काहीँ न काहीँ छ, त्यो छनक अहिलेसम्म पनि पूर्ण रूपले एकीकृत भएको छैन है भन्ने अर्थ लाग्छ।
यो समग्रमा पोलिट ब्युरो पनि गठन नभएको, सेन्ट्रल कमिटीको एकपटकपछि बस्नै नसकेको, यो धेरै समस्याग्रस्त अवस्था छ। यो सबभन्दा ठुलो पार्टी यो अवस्थामा छ भने मुलुक ड्राइभ गर्छ कसरी भनेर बुझ्ने?
अब होटलमा हामी खाना खान गइयो भने आजभोलि ढिँडो खाने चलन छ, तपाईँ ढिँडो खानुहुन्छ कि भात खानुहुन्छ भनेर सोध्यो भने आधा घन्टासम्म हामी अल्मलियौँ भने के हुन्छ? भात खाने कि ढिँडो खाने, भात खाने कि ढिँडो खाने भनेर अल्मलियौँ भनेदेखि चाहिँ त्यो पकाउने होटलवालाले मेसै पाउँदैन। यहाँले भनेको मैले यो किन जोड्न खोजेको भने सुरुमा मैले भनेको केपी ओलीजी प्रधानमन्त्री हुने कुरा सुरुदेखि नै चुनावभन्दा पहिले नै प्रचार भएर प्रचण्ड आफैले बोलेर सहमति भएर सार्वजनिक गरेको विषय हो र त्यसपछि चाहिँ ढिँडो खाम कि भात खाम जस्तो गर्नु हुँदैन। उहाँहरू दुईजना पाइलटको चाहिँ कार्यविभाजन ठोस र मूर्त हुनुपर्छ। एकजनाले सरकार हाँक्ने, एकजनाले पार्टी हाँक्नु हुनुपर्छ भनेर पहिलो बोल्ने मान्छे म हो सार्वजनिक रूपमा नै। कतिपयले किन बोलिस् पनि भने त्यो आवश्यकता थियो। प्रकारान्तरले केही समय पहिले पार्टीले त्यही प्रकृतिको निर्णय गर्यो। त्यो जरुरी किन हुन्छ भनेदेखि अल्मलियो भने काम अगाडि बढ्दैन। अब सरकारको काम गर्नलाई प्रधानमन्त्रीलाई फुल अधिकार दिने र अरूले सहयोग गर्ने, पार्टीको काम गर्नलाई अर्को कमरेडलाई फुल अधिकार दिने र अरूले सहयोग गर्ने, यसको अर्थ उहाँहरू दुवैजना कार्यकारी हो। हामीले गरेको संविधानको व्यवस्था अनुरूप यो कार्यकारी होइन, यो हो भनेर गरे होइन निर्णय, दुवैजना कार्यकारी हो नि, तर कार्यविभाजन त हुन्छ नि। हो त्यो चाहिँ करिब करिब 2 वर्ष चाहिँ यो विषयमा के हो के हो भनेर हामी अल्झ्यौँ। अनि त्यसपछि उहाँहरू दुईजना अल्झिसकेपछि सचिवालय अल्झ्यो, ठोस र मूर्त जिम्मेवारी भएन। त्यसपछि स्थायी समिति अल्झ्यो बनेको संरचनामध्ये, अनि केन्द्रीय समिति अल्झ्यो, अनि लामो समयसम्म पार्टीले गरेका निर्णयहरूको स्वामित्व ग्रहण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा केन्द्रीय सदस्यहरू 450 केन्द्रीय सदस्यहरू बनाएका थोले बलकाहरू थुप्रै साथीहरू हुनुहुन्छ। अलमलमा पर्नु भनेको धन्ना टिकेको छ पार्टी मान्नुहोस्, धन्ना जिते चुनाव डबल सिट, जनता वामपन्थीप्रति भएर। त्यस कारणले यो जुन अलमल भयो, यद्यपि एकीकरणका कुरा हामीले टुङ्गायौँ, अब धेरै कुरा अगाडि बढिसकेको छ, यसरी पार्टी चल्दैन। पार्टी त एउटा मेसिन चले जस्तो गरी, अस्ति हामी चाइना गयौँ एक हप्ता, उहाँहरूको पार्टी चलाउने कुरा हेऱ्यौँ, हो त्यस्तो हुनुपर्छ। साँच्चै चाहिँ हेर्न लायक छ। उहाँहरूले प्रश्न गर्नुभयो, तपाईँहरूको पार्टी सत्तारूढ पार्टी होइन, तपाईँहरूको पार्टी त प्रतिस्पर्धामा छ, अर्को पार्टीले चुनाव जित्यो भनेदेखि तपाईँहरू चाहिँ सत्ताबाट तल आउनुहुन्छ, हाम्रो पार्टी सत्तारूढ हो, जनतामा पनि लोकप्रिय छ, काम गर्ने तरिका यस्तो छ र हामीलाई विश्वास छ 20 वर्ष 50 वर्ष त हामी बाँचुन्जेली त अर्को पार्टीले जित्दै जित्दैन भन्नुभयो उहाँले तर्कसहित।
त्यो त चीनको सिको गर्न खोजे जस्तो हो नि त।
हामी सत्तारूढ पार्टी हो। मैले भन्न खोजेको होइन, चिनको पाउनु न, राम्रो काम त सिक्न पाइयो नि त, राम्रो काम त, राम्रो काम, राम्रो कुरा त सिक्न पाइयो नि त।
यसै त आक्षेप लगाइरहेछन्, बेलायतको अमेरिकाको किन सिको नगरे भन्छन् नि पश्चिममा विभिन्न तागत।
राम्रो कुरा त अमेरिकाले विकास गरेको छ, प्रविधिको विकास गरेको छ, सञ्चारको विकास गरेको, फेसबुकको विकास गरेको, हामीले प्रयोग गरेका छौँ नि। मोबाइल हामीले आइफोन प्रयोग गर्छौँ, अमेरिकाको सिक्न नहुने, प्रयोग गर्न नहुने, चिनले राम्रो काम गर्यो भने प्रयोग गर्न नहुने। त्यस कारण पार्टी सञ्चालन गर्ने, कम्युनिस्ट पार्टी सञ्चालन गर्ने मोडेलमा केही सिक्न लायक कुरा रहेछन्। मैले त्यो जोड्न खोजेको, किन जोड्न खोजेको भने हाम्रो काम गर्ने तरिका ल्याङफ्याङ्गे छ, व्यवस्थित छैन, पारदर्शी छैन। त्यसपछि गएर मान्छेको क्षमता र योग्यता के हो भन्नुभन्दा पनि आफ्नो गुट नजिकको हो कि होइन, त्यो तलमाथि हुन्छ कि भन्ने प्रकारले चाहिँ अपारदर्शी प्रकारले चलखेलहरू हुने गर्छन्। यो कुरा जनताको जनमतलाई मध्यनजर गर्दै नेकपाले सिकेर जनताको पक्षमा समर्पित भएर काम गर्ने मेकानिजम र प्रणाली विकास गर्न आवश्यक छ।
अब प्रचण्डजी कार्यकारी अध्यक्ष हुनुभयो, अब पार्टीमा कुनै समस्या आयो भने त्यसको जिम्मेवारी प्रचण्डजीको थाप्लोमा जाने भयो, सरकारको कमी कमजोरी ओलीजीकोमा। अब भोलि ओलीजीले को उत्तराधिकारी चयन गर्नुहोला या पार्टीले के निर्णय गर्ला त्यो अलग विषय छ। उहाँले काहीँ न काहीँ विश्राम लिने इच्छा देखाउनु भयो भने भलै उहाँ क्रियाशीलै हुनुहुन्छ, त्यो सबै भिडियोहरू सार्वजनिक भएको हेर्दाखेरि त यस अवस्था उप नै तपाईँ के ठान्नुहुन्छ? किनभने त्यो पार्टीभित्र माधव कुमार नेपालजी पनि हुनुहुन्छ, ईश्वर पोखरेलजीको पनि एक खाले दृष्टिकोण सायद छ जस्तो बुझिन्छ, वामदेवजीको अर्को खाले महत्त्वाकांक्षा छ भन्ने अर्थ लाग्छ। आम सञ्चार माध्यममै उहाँहरूकै नजिकका मानिसहरूबाट यसो फ्लो भएका कतिपय सम्प्रेषण त्यसरी भएका छन्। झलनाथजी, यो सबै हेर्दा अरू त सबै ढाक्रे हुने भयो नि त, ओलीजी सरकार चलाउने, प्रचण्डजी पार्टी चलाउने, अनि यी साराका सारा मान्छे चाहिँ उहाँहरूको त्यो सहयोगी मात्रै भएर बस्ने स्थिति बन्ला। कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँ पार्टीको स्थायी समितिको सदस्य भएको नाताले?
अब मलाई एउटा लेनिनको कुरा याद आयो।
कृपया कृपया।
लेनिन एकजना कुशल नेतृत्वकार हुनुहुन्थ्यो, उहाँ लामो समय बाँच्न सक्नु भएन।
अब यो नेतृत्व भनेको समान स्तरका मान्छेहरूको विशिष्ट अवस्थामा व्यक्त हुने आकस्मिकता हो भन्नुभएको छ। ट्रस्की र स्टालिनको तुलना गर्दा को नेता हो भन्ने ठुलो निकै चर्चा भयो त्यहाँ। स्टालिन बढी नेता हो कि ठुलो ट्रस्की नेता हो भन्ने कुरामा लेनिनले 22मा भन्नुभएको छ। मैले लेनिनको कुरा यहाँ कोट गरेँ, विशिष्टतामा व्यक्त हुने आकस्मिकता हो।
कृपया।
अब यहाँले भने जस्तै यहाँका लिडरहरू अहिले चाहिँ कसलाई को हो भनेर मैले भन्न चाहन्न। विशिष्टतामा व्यक्त हुने पार्टीको तत्कालीन निर्णयले जे गर्छ त्यसैमा भर पर्ने कुरा। अहिले दुईजना नेता हुनुहुन्छ। अहिले केपी ओलीजीले उहाँको इच्छाशक्ति प्रबल छ, उहाँको स्वास्थ्यको हामी कामना गरौँ। उहाँको चाहिँ भिडियो र उहाँको सचिवालयबाट हामीले रिपोर्ट बुझ्दाखेरि अझ केही समय उहाँले काम गर्न सक्ने स्थितिमै हुनुहुन्छ र मान्छेको भौतिक शरीरमा केही प्रतिकूलता भए पनि मानसिक र चाहिँ लिडरसिप क्षमता भनेको त्यो व्यक्त गर्ने एकदमै चाहिँ विशिष्ट प्रकारको व्यक्तित्व पनि उहाँ हो। त्यस कारणले अहिले चाहिँ त्यो ठाउँमा हामी पुगेका छैनौँ।
अदम्य रहेछ।
उहाँले सार्वजनिक भयो, म अझै चाहिँ काम गर्छु, म चाहिँ स्वास्थ्य त सामान्य 22 वर्षको युवा पनि कहिलेकाहीँ बिरामी भएर हस्पिटल जान्छ। अहिले नै त्यो निष्कर्षमा पुगेर मान्छेको हिसाब किताब चाहिँ कोट्याएर त्यसपछिको विकल्प को को भन्ने बेला आएको छैन। अहिले दुईजना अध्यक्षको हामीले व्यवस्था गरेका छौँ र अस्ति दुईजना मध्ये ठोस रूपमा कार्यविभाजन सरकारको चाहिँ अलि बढी केपीजीले हेर्ने, पार्टीको चाहिँ अलि बढी चाहिँ प्रचण्डजीले हेर्ने भनेर दुईजना पाइलटको ठोस कार्यविभाजन अस्ति गरेको छ। त्यो वास्तवमा सही छ। त्यसका आधारमा हामी अगाडि बढ्छौँ र भोलि के हुन्छ भन्ने कुरा हामी त कोही पनि मर्छौँ। त्यस कारण उहाँहरूको पनि 100 वर्ष त नेतृत्व गर्न सक्नुहुन्न। त्यति बेला पार्टीमा व्यक्त हुने आकस्मिकता र विशिष्टतामा व्यक्त हुने परिस्थितिहरू सिर्जना गर्ने कुरा हो। चाहना धेरै साथीको चाहिँ यहाँले भने जस्तै म हुन पाए हुन्थ्यो, म हुन पाए हुन्थ्यो भन्ने चाहना साथीहरूको होला, फर्स्ट ऱ्याङ्कका साथीहरूको, तर हुने त कि एक कि दुई हो।
नेपालको सन्दर्भमा कुरा गर्दा नि यो अलिकति एउटा एनालाइसिस गरिदिन्न। संसारमा कम्युनिस्टको नाममा जनताबाट मत प्राप्त हुन सक्ने अवस्था असाध्यै न्यून, कमजोर, खस्कँदै छिमेकी देशकै पनि धेरै कुरा त हामी भारतबाट, अब अहिले त चीनबाट पनि सिक्ने कुरा यहाँले गर्नुभयो, धेरै सिक्नुपर्ने कुरा छ। पश्चिमाहरूको चाहिँ त्यो वेस्टमिनिस्टर सिस्टमको अवलम्बनको कुरा, त्यसैलाई हामी फलो गर्ने मान्छेहरू पनि यहाँ छौँ। यो समग्रमा हेर्दा कम्युनिस्टहरू त्यति कमजोर अवस्थाबाट गुज्रने नेपाल भूमि चाहिँ कम्युनिस्टहरूका लागि त्यो उर्वर भूमिको रूपमा देखा पर्ने, भलै एक्टमा तपाईँहरू कम्युनिस्ट जे गरिरहेका छन्, जे गर्थे हिजोका दिनमा, त्यो गर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न। दलीय प्रतिस्पर्धालाई अवलम्बन गर्ने एज अ होलमा यो सम्पत्तिको त्यही ढङ्गले हेरिरहनु भएको छ जसरी पुँजीवादका अनुयायीहरू हेर्दछन्। यो समग्र अवस्थामा के को उपज हुन सक्छ भन्ने लाग्छ जनमत जो तपाईँहरूलाई प्राप्त छ नि?
अब यो चाहिँ अस्ति म झन्डै 10वटा जति नेपालका जिल्लामा स्कुलिङ विभागबाट प्रशिक्षणमा गएको थिएँ। हामी केही साथीहरू गयौँ। यो प्रश्न चाहिँ तलबाट पनि आउने गर्छ र मोटामोटी एभरेजमा संसारभरि कम्युनिस्ट पार्टीप्रति यो समाजवादी विचारप्रति नाम फरक भए पनि कति जनताहरू छन् त भन्दा अहिले पनि 3 अरबभन्दा बढी जनता यो 150 वर्षको अन्तरालमा नघटिकन लेखेर राख्नु र नघटिकन कम्युनिस्ट पार्टीको पक्षमा छ। खालि पूर्वी युरोप र चाहिँ रुसमा केही समस्या पैदा भयो, त्यहाँको जनमत अलिकति खस्क्यो र त्यहाँ पनि अहिले पनि चाहिँ वामपन्थी कम्युनिस्ट पार्टी वा समाजवादी विचार त्यो दृष्टिकोणलाई मान्ने मान्छेहरू अहिले पनि छन्। त्यो हिसाब गरेर हेर्दाखेरि धेरै नै चाहिँ जनमत सिद्धियो, बिग्रो, खतम भयो भन्ने पक्षमा म छैन। र नेपालमा चाहिँ त्यसैको एउटा श्रृङ्खला हो। उत्तर कोरिया जसले जतिसुकै आलोचना गरे पनि कसैले चामलका चामल बराका बरा लगाएर चाहिँ सहयोग गरेर गरे होइनन्। संसारले आलोचना गर्दाखेरि पनि त्यहाँको जनतालाई उसले टिकाएको छ। संसारले कम्युनिस्ट पार्टी नरुचाउनेले सबभन्दा बढी नेगेटिभ चाहिँ कङ्काल प्रस्तुत गर्ने भनेको उत्तर कोरिया हो। कङ्कालको रूपमा मैले प्रतीकात्मक रूपमा भनेको। चीनले त विकास र सम्बन्धित ठुल्ठुला बाटा बनाएको छ, त्यहाँ पुरै फुलबारी बनाएको छ, हाइवे बनाएको छ, मान्छेले टिप्पणी गर्न गाह्रो छ। तर उत्तर कोरियालाई त्यही रूपमा चाहिँ हेर है यो तानाशाही भनेर प्रस्तुत गरे होइन। त्यसपछि गएर गरिराखेका पनि छन्, तर फेरि पनि टिकिरहेका छ, जनताले समर्थन गरेका छन्। आजको युगमा यत्रो दुनियाँ लोकतान्त्रिक प्रणालीमा अगाडि बढेको युगमा त्यहाँको जनताले थाहा नपाएर हो र जेलभित्र चाहिँ साङ्लाले बाँधेर हो र, तर त्यसप्रतिको विश्वसनीयता छ। अहिले जसरी यहाँले सुरुमा मलाई प्रश्न गर्नुभयो नेपालमा 6 सालदेखि आजसम्म विश्वसनीयता छ, त्यसै गरी त्यहाँ विश्वसनीयता छ। त्यस कारणले मैले यो कुरा जोड्न किन खोजेको भने जनताले कहीँ न कहीँ श्रमिक उत्पीडित वर्गको मुक्तिको चाहिँ सहयात्रीको रूपमा यिनले गर्न अलि सकेनन् यी भएकाले, तर यो सिद्धान्त ठिक हो है विचार भन्ने कुरा ग्रहण गरेको हुँदाखेरि नेपालमा कम्युनिस्ट पार्टी अहिले पनि सशक्त रूपमै छ। बुद्धि र ढङ्ग पुर्याउने हो भने नेकपाले यो त 50 वर्ष जान्छ, ढङ्ग र बुद्धि पुर्याउने हो भने त्यो स्तरको जनमत छ अहिले पनि तल।
त्यो बुद्धि र ढङ्ग पुर्याउने छाँटकाँटको नेतृत्व देखिन्छ कि धेरै सुधार गर्नु जरुरी छ भन्ने के लाग्यो तपाईँलाई?
धेरै नै सुधार गर्नुपर्छ, धेरै नै सुधार गर्नुपर्छ। धेरै भनेको चाहिँ भयानक चाहिँ अरू केही पनि गर्नु पर्दैन, बान्की शैली र ढङ्ग, जनताको पक्षमा हुँ भन्ने कुरा सरलतापूर्वक गर्ने कुरा र चाहिँ नमुनाजन्य कामहरू। जनताले अहिले भयानक ठुलो चाहिँ समृद्धि पनि खोजेको छैन। जनताले चाहिँ यहाँले भन्नुभयो नि भ्रष्टाचार, कम्युनिस्ट पार्टीका साथीले भ्रष्टाचार नगरिदिए हुन्थ्यो, जनतामा आइदिए हुन्थ्यो, कमसेकम राष्ट्रियताको पक्षमा उभिरहे हुन्थ्यो, यति मात्रै जनताले खोजेको छ। र त्यति नमुनाजन्य रूपमा कम्युनिस्ट पार्टी उभियो भने जनमत चाहिँ तल केही पनि बिग्रिएको छ।
कुनै खतरा पनि तपाईँहरू देख्नुहुन्छ कि? किनभने कतिपय मानिस हुन त यसपटकको यो उपनिर्वाचनमा त्यो परम्परागत अलिकति फेरि अर्का खाले अलि प्रगतिशील कुरा गर्ने अनि अलि क्रान्तिकारी तपाईँहरूकै पुरानो तपाईँहरू जुन सोच राख्नुहुन्छ त्यो पथवाला, किनभने रोल्पामा त मत त जम्मा थवाङमा 16% मात्रै खसेको छ। ती पक्षहरू कुनै पनि बेला भुलुक्कै सशक्त भएर आउन सक्ने र विभिन्न आन्तरिक र बाह्य कारणले यो सिस्टममाथि पनि समस्या आउन सक्छ है भन्ने दृष्टिकोण राख्ने मानिस पनि यहाँ छन्। कतै तपाईँहरू पनि यो सिस्टममाथि, खास गरी नेपाल कम्युनिस्ट पार्टीमाथि अरू तागत एक ठाउँमा उभियो भने हामीलाई खतरा छ भन्ने पनि ठान्नुहुन्छ कि अब केही छैन हाम्रो यो अकण्टक हो भन्ने के ठान्नुहुन्छ?
अनि यो अकण्टक भन्ने हामी ठान्दैनौँ। सुरुमा यहाँले गरेको प्रश्नको निकै नजिकबाट कुन शक्ति प्रतिस्पर्धामा छ भन्ने कुरा निकै नजिकबाट उसले खेदिरहेको छ। म दोहोऱ्याएर भनौँ, चितवन त्यसको उदाहरण। अकण्टक भएदेखि त अर्कै हुन्थ्यो होला नि, हेर है खबरदारी भन्ने कुराको अभिव्यक्ति हो। 60 वर्षसम्म वामपन्थीको कहीँ न कहीँ प्रभावमा रहेको धरान घुम्नु भक्तपुरको अर्कै पृष्ठभूमि छ। त्यस कारण अकण्टक भन्ने कुरा छैन र खतरामा छ। तर यहाँले भनेका दुई प्रवृत्तिहरू चाहिँ को खतरा छैन। एउटा अतिवादी प्रवृत्ति, नाम लिन परेन, किनभने त्यो प्रकृतिको मुभमेन्टमा हामी पनि सहभागी भएर आएको हुँदाखेरि हजारौँ लाखौँ युवाहरू त्यति बेला परिस्थिति त्यस्तो थियो र त्यसमा आबद्ध थिए। आज त्यही कुराको रिपिटेसन जनताले मान्दैन, अर्कै नक्कल जस्तो भयो त्यो, अर्कै खोजिरहेको छ जनताले, त्यस कारणले त्यता पनि हुँदैन।
नक्कल जस्तो मात्रै भयो,
र निकै यी राजनीतिक पार्टीहरू त खतम छन्, यसले त केही पनि गर्न सकेन, हामीले अर्कै चकाचौध गर्छौँ भनेर केही साथीले कोसिस गर्नुभयो। केही मिडियाका चर्चित फिगरहरूले अलिअलि चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा प्रशंसा पाएको हुँदाखेरि पार्टी भनेको त यस्तै हो नि त, भयङ्कर आइहाल्छ, यी जाबालाई ढलाइहालिन्छ भन्ने हिसाबले कोसिस गर्नुभयो। उहाँलाई मैले अपमान गर्न खोजेको होइन। र अब त्यो पनि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ जनताले रुचाएन,
जमानतै जफत भयो होइन यो।
जमानै जफत भयो। हाम्रो एकजना रजनी बहिनीको चाहिँ मलाई निकै राम्रो लाग्यो उहाँको तर्क, लभ त धेरैले गरे, उहाँले के भन्नुभएको मैले मिडियामा चाहिँ हेरेको, तर बिहा गरेनन् भनेको सबैले प्रशंसा त गरे तर भोट चाहिँ आखिरी दिएनन्, कि त काङ्ग्रेसलाई नै दिए कि चाहिँ कम्युनिस्टलाई नै दिए भन्ने कुरा अभिव्यक्ति होला भन्ने बुझ्छु मैले त्यहाँ। त्यस कारणले यी दुईवटा प्रवृत्तिहरू आउने मैले देख्थिनँ। तर कम्युनिस्टको नाममा गैर कम्युनिस्टहरूले चाहिँ एउटा पुँजीवादी अथवा हाम्रो भाषामा अर्कै प्रकारको चाहिँ विचारलाई उभाएर त्यसलाई एकीकृत गरेर मधेसलाई पनि त्यहाँ जोडेर कम्युनिस्ट पार्टीको विकल्पमा कहीँ न कहीँ यसलाई कमजोर बनाउनुपर्छ भने ठुलै चलखेल भएको छ। त्यस कारणले कम्युनिस्ट पार्टी अहिले रहेको नेकपालाई ठुलो चुनौती चाहिँ त्यहाँबाट छ।
यो तपाईँ
अर्को चुनौती आफ्नै आन्तरिक, मैले अहिले भने ढङ्ग ढाल हिँडाइ चलाइ बुझाइ होइन, जनताले दिएको समर्थन ग्रहण गर्न नसक्नु, प्राप्त भएको चाहिँ नि चेक काटेर क्यास निकाल्न नसक्नु, ब्याङ्कमा खाता छ चेकमा सिग्नेचर गरेर लिएर नजिकै त आउने नि त पकेटमा, त्यो ढङ्ग नपुर्याउने काम हामीले गऱ्यौँ भने कम्युनिस्ट पार्टी आन्तरिक कारणले पनि सिद्धिन सक्छ। यी दुईवटा चुनौती छन्।
अब देश यही रूपमा रहिरहने हो भने यसलाई अन्यथा नठान्नु होला। यो जनताका लागि त बडा निराशाको कुरा हुने भयो नि त, किनभने 70 लाख जति मानिस पलायन विदेश जान्छ गइरहेका छन्, दिनौँ गएका गएछन्। यो अन्तरा तपाईँ संसार घुम्नु भएको छ, म पनि धेरै देश घुमिसकेँ। उनीहरूको विकासको रफ्तार कहाँ छ, उनीहरूको जीवनस्तर कहाँ छ? यहाँ यो करप्सन, यो भ्रष्ट चरित्र, यो खालको संयन्त्र एज अ होल यति लेन्दी छ, यसबाट काम चल्छ भन्नेमा नयाँ पुस्ता विश्वासै गर्दैन। तपाईँहरूको जुन पुस्ता अथवा तपाईँ हामी मभन्दा अलिअलि जेठो तपाईँ हुनुहोला 2-4 वर्ष अथवा यसै हामी सँगै सँगै जस्तो झन्डै सँगै पढेका मानिस, त्यस बेलाका जो विद्यार्थी अथवा युवा पङ्क्ति थियो त्यसैले अहिले यो 62देखि मलाई लाग्छ झन्डै 64-65सम्म जो प्रडक्ट भयो देशमा काङ्ग्रेस, कम्युनिस्ट या राजनैतिक वृत्तका मानिस, तिनले जति उस बेला तपाईँहरू उत्पादित हुनुभयो, तत्पश्चातको जो नयाँ पुस्ता छ त्यो अराजनीतिक छ। अर्थात् कुनै न कुनै ढङ्गले पार्टीमा सङ्गठित भएर हिँड्नुपर्छ भन्ने मान्यता त्यो कलेजमा, त्यो निजी क्षेत्रका क्याम्पसहरूमा, 10+2मा नयाँ पुस्ता त्यसमा कम विश्वास गर्ने स्थिति छ। यसले त्यो जनमतलाई तपाईँहरू कसरी मूल्याङ्कन गर्छ? मैले जुन ढङ्गले अलिक क्रिटिकल्ली प्रस्तुत भएँ, त यो मान्छेको जीवनस्तर जो नेपाली हामी जसरी बाँचेका छौँ यही रूपमा रहने हो भने त यो के मानवको रूपमा भन्ने? किनभने आज पनि छोरी चेलीबेटीको कुन हविगत छ गल्फ कन्ट्रीमा, कतिपय विदेशमै पलायन भएर अलिअलि ब्रेन ड्रेनको पनि हामी कुरा गर्छौँ। यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसमा दुईटा प्रवृत्तिहरू छन्। एउटा खाडी मुलुक जाने, त्यो साँच्चीकै श्रम गर्न केही न केही यहाँ गरेको श्रमभन्दा बढी पैसा आउँछ कि भन्ने मानसिकताले खाडी मुलुकमा जाने एउटा पुस्ता छ। त्यो साँच्चै अहिले पनि रोजगारको निम्ति खोजी गर्न गएको पाउँछौँ। मैले रियल कुरा भन्दैछु। अर्को पुस्ता छ America, Europe, Australia, Japan, Korea, चाहे विद्यार्थीको नाममा होस् चाहे अरू कुनै तरिका पारेर होस्, 20 लाख 30 लाख 1 करोडसम्म खर्च गरेर जाने पुस्ता छ। नोट गर्नुहोला। त्यो पुस्ता चाहिँ यहाँ बसेर गर्न नसकेर होइन। जब उसले 30 लाख रुपियाँ जापान जाने जुटाउँछ, एउटा मेनपावरलाई घुस दिन्छ, अनि ठगियो भनेदेखि हामी कहीँ आउँछ उजुर गर्न भनेर उसले लगानी गर्ने पैसा जुटाउन नसकेर होइन, ऊ चाहिँ रोमान्सको निम्ति गएको हो। र मैले यो जोड्न किन खोजेको भने टाइम छैन। विश्वमा हेर्दाखेरि न्युयोर्कमा गएर हेर्दाखेरि पनि बच्चा समातेर सडकमा मान्छे मागेर बसेको देखेँ मैले। ठुलो बिल्डिङ छ, 100 तले बिल्डिङ छ, तर त्यसको फेदीमा गीत गाएर साइडमा बच्चा राखेर कुकुर राखेर मान्छेले मागेको छ। यहाँ पनि सायद जानुभएको होला। नेपाल त त्यस्तो त छैन नि त, ठुलो बिल्डिङ त छैन। नेपाली जनता साँच्चै चाहिँ खान नपाएर चाहिँ रोडमा मागेको त छैन नि त। कर्णालीमा अलि बढी विकट छ। नेपाली जनता चाहिँ 98% कहीँ न कहीँ थोरै थोरै जमिन भएको, व्यक्तिगत निजी सम्पत्ति भएको जनता छ।
प्रकृतिले हामीलाई धेरै साथ दिएको छ।
प्रकृतिले साथ दिएको छ। त्यस कारणले एउटा इच्छा शक्ति हो। यहाँले भने जस्तै चाहिँ यो निराश भएर सबै पलायन भयो कि भन्ने कुरा होइन। अब 30,000देखि 40,000 एभरेज नेपालमा अहिले पनि श्रमिकले कमाउँछ र हरेक कालोपत्रे गर्ने बाटोमा गएर हेर्नुभयो भने नेपाली छैन। राज्यले तिमी यहीँ बसेर काम गर भन्ने कुराको प्रत्याभूति दिलाउन सकेका छैन। चीनको मजदुर ल्याएर त्यहाँ चाहिँ के अरे पोखराको एयरपोर्टमा श्रमिक गरेका 400 मजदुर छ, कहीँबाट पनि ल्याएको छैन उसले, आफ्नै देशको जुन ल्याए पनि ल्यायो, आफ्नो देशको श्रमिक ल्याएर उसले काम गराएको छ। वंशी सिमेन्ट आफ्नो देशका श्रमिक ल्याएर काम गराएको छ। मैले यो उदाहरण तपाईँलाई दिन किन खोजेको भनेदेखि त्यस्ता ठाउँमा नेपालीहरूले कामै नगर्ने प्रचलन विकास भएर गयो। हामीले त्यसलाई करेक्सन गर्नुपर्छ र ती सहित रोजगार त्यस्ता प्रकारका कामहरूमा पनि नेपालीले काम गर्ने र हाम्रो खाली रहेको जमिन, कृषियोग्य जमिनलाई पनि सजिलै हामीले उत्पादनमा अगाडि बढाउन सक्छौँ। त्योमा पनि काम गर्ने गरी राज्यले ब्याङ्किङ, त्यसपछि गएर राज्यले अनुदान र युवाहरूलाई चाहिँ लगानी गर्ने कुराको प्रत्याभूति दिलाउन नसकेर यो विक्रियाहरू त्यो सकेर रोक्नु बिस्तारै बिस्तारै चाहिँ रोकेर गइयो भनेदेखि अरू भौतिक पूर्वाधारहरू बिस्तारै बन्दै गएका छन् र 10 वर्षभित्रमा एउटा आकार देशले लिन सक्छ र त्यसको निम्ति लिडरसिपको सङ्कल्प चाहिन्छ। लिडरसिप भनेको को भन्दा प्रधानमन्त्री, अरूले गरेर हुँदैन, अरूका गफै हुन्, हाम्रा पनि गफै हुन्, हामीले निर्णायक चाहिँ भूमिका खेल्न सक्दैनौँ। ड्याम्म प्रधानमन्त्रीले क्याबिनेटमा गएर अब यसरी जाने, यो जमिनको चक्लाबन्दी यसरी हल गर्ने होइन, त्यसपछि गएर यसरी विकास गर्ने भनेर ड्याम्म चाहिँ गइसकेपछि कसैले बोल्दैन। यहीँ बाटो प्रधानमन्त्री निर्णय गरेर जाँदा बित्तिकै मान्छे घर भत्किँदाखेरि मान्छेले चुप लाएर बस्यो त। आखिरी राज्यले निर्णय गरे के हुँदैन
निर्णय क्षमता र कार्यान्वयन काहीँ न काहीँ नेतृत्वमा त्यो क्षमताको विकास।
हो, त्यो चाहिँ आवश्यकता हो, त्यो आवश्यकता छ, हो त्यो आवश्यकता छ।
म कार्यक्रमको ठिक अन्त्यमा एउटा एकदम छोटकरीमा अनि यो कालापानीको विषय उप तपाईँहरू राष्ट्रवादको कुरा गर्ने, देशभक्तिको कुरा गर्ने, यो यत्रो विषय उठ्यो, अन्य सुस्ताको पनि कुरा छ, अन्य विषय पनि छ। यो पछिल्लो समयमा सरकारी क्रियाशीलता, लगनशीलता अनि यी सबै पक्ष चाहिँ बडा कमजोर जस्तो देखिन्छ। प्रमुख प्रतिपक्ष पनि खासै त्यति सशक्त ढङ्गले, त्यो मैले अघि एउटा शब्द प्रयोग गरेँ, त्यो घाँटीमा हड्डी अड्केको जस्तो भइरहेछ प्रमुख प्रतिपक्षको पनि। सिभिल सोसाइटी पनि काहीँ न काहीँ निराश स्थितिमा छ। यो के 372देखि झन्डै 92 वर्ग किलोमिटर, 70देखि 92 वर्ग किलोमिटर, 300 त्यत्रो जमिनको कुरा गर्छन्। यो के धारणा बनाउने?
अब यो चाहिँ नेपालीको भूमिको त्यो प्रश्न आजको प्रश्न होइन।
एकदम कृपया छोटकरीमा।
झन्डै झन्डै उनीहरूले पनि भनेका छन्, झन्डै झन्डै एभरेज 60 वर्ष पहिलेको नक्सा सार्वजनिक भएको हो। त्यति बेला हामी ठगिएको हो। नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता त्यति बेलाको इन्डियाको सोच अनुरूप, यहाँले सुस्ताको कुरा गर्नुभयो, सुस्ताका नि चाहिँ 9वटा वडा मध्ये 3टा वडा मात्रै बाँकी छन्, 7वटा वडा उता गइसक्यो, म त 3 पटक गइसकेँ त्यहाँ। माने भन्ज्याङको कुरा, यी सबै कुरा त्यति बेला इन्डियाले त्यो रूपमा आसपासमा आफ्नो विस्तारको निम्ति भूमिका निर्वाह गर्थ्यो र कम्युनिस्टले विस्तारवादी उपनिवेशवादी जे भने पनि चाहिँ त्यति बेला भारतलाई भन्ने गरेको पृष्ठभूमि छ।
जुन अहिले भन्न छोड्नुभयो तपाईँहरू,
भन्छौँ अहिले पनि, किन नभन्ने। अब आजको चाहिँ कालापानीको समस्या हल गर्ने विधि सेन्टिमेन्टल प्रकारले उत्तेजित भएर विरोध गर्ने कि कूटनीतिक प्रकारले त्यसको चाहिँ विरोध गरेर हल गर्ने भन्ने प्रश्न हो। सरकारले त प्रश्न के अरे पत्र पठाइसक्यो परराष्ट्र मार्फत, यो के हो, हामी नेपाली सार्वभौमिकता पक्ष यहाँ छौँ भने एक इन्च पनि तलमाथि भयो भने त्यसको प्रतिवाद सरकारले गर्छ र गर्नुपर्छ। त्यसमा चाहिँ नेपाली कङ्ग्रेस पनि सचेत छ, हिजो हामीले जेसुकै आरोप लगाए पनि नेकपा पनि सचेत छ। अब विरोध कसरी गर्ने भन्ने प्रश्न हो। हेर्नुहोस्, आजको युगमा आजको जमानामा इन्डियासित लौ आइज, मेरो भूमिका चाहिँ हामी लड्न जान्छौँ भनेर चाहिँ कतिपयले सेन्टिमेन्टल कुरा फेसबुकमा हालेर नेपाली सेना त्यहाँ गएर उभिएर लडोस् भन्ने पनि चाहना छ। त्यसले हल हुन्छ त भन्दा त्यसले हल हुँदैन।
होइन, कथनी करनी मेल खाँदैन र त्यसो भने, किनभने सुरुङ युद्ध भन्नुहुन्थ्यो तपाईँहरू उतैबाट उदाउनु भयो, अनि त्यस कारणले पो त भने त।
म सकेँ, ठिकै हो, सुरुङ त भन्थ्यौँ, त्यो त अर्कै स्थिति थियो। त्यस कारण अहिले हल गर्ने भनेको कूटनीतिक प्रकारले नै हाम्रो देशको राष्ट्रियता र हाम्रो सार्वभौमिकताका प्रश्नहरूलाई टेबलमा चाहिँ वार्ताद्वारा, संवादद्वारा हल गरेर टुङ्ग्याउने विषय नै हो। र भारत र चीन जस्ता नजिकका छिमेकी राष्ट्रहरूसँगको आजको युगमा विकास र समृद्धिको बाटोमा जानुपर्ने स्थिति भएको हुँदा जहिलेसुकै लड्ने हो भनेदेखि त झगडा गरे भइगयो। हाम्रो यात्रा त विकास र समृद्धि छ नि, त्यसले चाहिँ स्थायी सरकार स्थायित्वको चाहिँ बाटो खोज्छ। स्थायी सरकार स्थायित्वको बाटो खोज्नको निम्ति छिमेकीहरूसित सुमधुर, सन्तुलित र देशभक्तिलाई ख्याल गर्दै सम्बन्धको आवश्यकता छ। त्यो रूपमा हल गर्नुपर्छ। यहाँले भने जस्तै देशभक्ति भावनालाई अझ प्रेरित गरेर हाम्रो गुमेको भूमिको पक्षमा अन्तर्राष्ट्रियकरण गर्ने, त्यहाँ जाने र त्यसलाई भूमिका खेल्ने कुरामा नपुगेको छ भने पनि जनताले उठाएको कुरालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद। केही विषयहरू थप्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, धन्यवाद छ यहाँलाई।
धन्यवाद छ, यहाँले पनि केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्र पौडेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। समसामयिक पछिल्लो राजनीतिक अवस्था समग्र विषयलाई गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।